त्यसपछि क्यारेक्टरमा हामीले सिएचलाई डिक्लेयर हान्यौँ, अनि सिआउटमा हामीले प्रिन्ट हान्यौँ यसलाई। अनि त्यसपछि सिइनमा सिएचलाई इनपुट ल्यायौँ। अनि if character is greater than upper case A and character is greater or equals to upper case Z, then cout upper case, else। अब एलिफमा चाहिँ if character is equals greater equals to lowercase a and character greater than or equals to z, it is lowercase, else not a letter.
Yeah, great. ल बन्द गर। ठिक छ, हामी क्वेसन नम्बर 6.py, sorry.
So 6.py होइन, 6 त भइसक्यो होला।
होइन, has include RE होइन। Is something.
Sir, हेर्नुमा post status जेन अल्फा प्रज्ञान साई जेमा नि हालिदिइसकेँ मैले।
ल हेर ल, write a program to check whether a number is positive.
WhatsApp, TikTok. Sir, यो गरिसक्यो हामीले।
सो होइन, हिजो हामीले इफमा हेरेको थियौँ कि इफमा यदि कन्डिसन ट्रु भयो भने मात्र एक्जिक्युसन हुन्छ, फल्स भयो भने एक्जिक्युसन हुँदैन। अनि इफ एल्समा चाहिँ कन्डिसन फल्स भयो भने प्रोग्राम अटोमेटिकली एल्समा जान्छ भनेर हेरेको थियौँ होइन।
हजुर।
अब आज चाहिँ हामी के हेर्छौँ भन्दाखेरि आज चाहिँ हामी एल्स if यदि तिमीलाई मल्टिपल कन्डिसन होल्ड गर्नु छ भने के गर्नु छ भने कहाँ गयो,
मल्टिपल कन्डिसन।
कहाँ गयो, मैले यहाँ लेखेको थिइनँ त हिजो। If you want to hold a multiple condition then तिमीले चाहिँ के गर्न सक्छौ त भन्दाखेरि you can use a else if होइन त,
हजुर।
एल्स if अनि लास्टमा चाहिँ एउटा न एउटा डिफल्ट कन्डिसन त भइ नै हाल्छ। यहाँ लेखेको जस्तो लागेको थियो, भेट्दिनँ नि त मैले, ठिक छ।
सर, कन्ट्रोल एफ दबाएर गर्नु न।
सिआउट इन्टर नम्बर भयो हो,
हजुर।
इन्टिजर नम्बर भयो, नम्बर यदि number greater than or equals to यो छ भने
हजुर। सर, डेसिमलमा छ भने?
डेसिमलमा भयो भने त के फरक परेन नि,
फ्लोटमा चाहियो।
-5.60 भन्दा सानो होइन,
हजुर।
सो के भयो त्यो?
तर अनि फ्लोटमा हुनु भयो नि त त्यसो भए त।
होइन, डेसिमलमा पनि लिने हो भने त फ्लोट लिनु पऱ्यो, फ्लोट नम भनेर।
सर, यदि हामीले दुइटा पनि लिन भने इन्टिजर र फ्लोट दुइटामा।
इन्टिजर र फ्लोट दुइटामा लिनु छ भने तिमीले फ्लोट लेख्दा भइहाल्यो नि, 2 हाल्यो भने 2.0 आउँछ। So it does not make any, बुझ्यो?
हजुर।
सो सबैभन्दा सुरुमा 0 छ कि छैन, 0 भन्दा ठुलो छ भने पोजिटिभ भयो, else if. So multiple condition handle गर्ने चाहिँ के हो यसले। यदि यो कन्डिसन ट्रु भएर यो कुरा एक्जिक्युट भयो भने यहाँबाट तल प्रोग्राम आउँदैन, यो चेक गर्छ फल्स भयो भने यो चेक गर्छ, यो पनि फल्स भयो भने प्रोग्राम अटोमेटिकली केमा जान्छ?
अटोमेटिकली एल्समा।
एल्समा जान्छ। यस, एक्ज्याक्टली। सो यो भयो question number 7.cpp। Write a program to check greatest of three numbers, ठिक छ। तिनवटा नम्बरमा बेस गर्नेलाई हामीले एल्स if use गर्नुपर्छ मल्टिपल कन्डिसनको लागि, ठिक छ।
सर, यो पनि गरिसक्यो। सर, यो पनि गरिसके जस्तो लाग्छ।
हिजो टूवाला गरे, दुईवटावाला गरे। सो हामी चाहिँ क्वेसन भन्दा नि इन्टर थ्री नम्बर म यहीँबाट बुझाइदिन्छु, तिमीलाई बुझिहाल्छौ है। सो यो इन्टर थ्री नम्बर भयो, यसलाई के गरेको भन्छ?
डिक्लेयर।
डिक्लेयर गरेको भयो।
अनि तिमीले यहाँनिर यदि नम्बर 1 चाहिँ 2 भन्दा पनि ठुलो छ र नम्बर 1 चाहिँ 3 भन्दा पनि ठुलो छ भने त के भयो?
नम्बर वान ग्रेटेस्ट भयो।
अनि नत्र भने नम्बर 2 चाहिँ नम्बर 1 भन्दा ठुलो छ र नम्बर 2 चाहिँ नम्बर 3 भन्दा पनि ठुलो छ भने त के भयो?
Number two greatest.
अब 1 पनि ठुलो भएन पहिलो इफमा, दोस्रो एल्स इफमा 2 पनि ठुलो भएन भने कुन चाहिँ ठुलो हुन्छ अटोमेटिकली?
थ्री।
स्मलेस्ट एमङ 3 चाहिँ तिम्रो होमवर्क भयो है, ठिक छ।
हजुर।
Question number 8.cp। So we are just so यो कसरी गर्ने होला? 5 and 3।
5 and 3 sir, यसमा अब डिभिजिबिलिटी टेस्ट लाग्दा हुन्छ होला।
यो एउटा नम्बर, कुनै एउटा नम्बर छ, त्यसलाई 5ले पनि खान्छ र 3ले पनि खान्छ भने डिभिजिबल भन्नु पर्यो, नत्र भने चाहिँ कुनै एउटाले खायो भने चाहिँ not divisible भन्नु पर्यो। दुइटैले खानै पर्यो। 3ले खाएर 5ले खाएन भने त्यो पनि not divisible भयो, 5ले खाएर 3ले खाएन भने त्यो पनि not divisible भयो।
हजुर।
दुइटैले खानै पर्यो।
दुइटैले खाँदा जस्तो नम्बर हुन्न होला, रुक्नु। फाइभमा चाहिँ लास्टमा जिरो नभएर।
कहाँ 5 र 0 जे भयो नि हुन्छ नि।
थ्रीको लास्टमा।
जस्तो 15लाई 5ले खान्छ,
30लाई जान्छ, 30लाई जान्छ सर। 30लाई खान्छ।
15लाई 5ले खान्छ, 3ले खान्छ,
खान्छ।
अनि 30लाई यस्तो 15, 30, 45, 60, 75 यसरी खान्छ।
तर अनि त्यसो भए 30लाई नि खान्छ।
हिसाब गर न तिमी।
पाँचलाई त पाँच पाँचको ग्यापमा जुनलाई नि खाने भयो नि।
ल त्यो त हो कि कसरी गर्ने भन्ने चाहिँ मेन प्रब्लम भयो क्या।
हजुर। पहिला सुरु एउटा डिभिजेबल गरेर टेस्ट गर्ने, अनि त्यसपछि दुइटैले जान्छ भने अनि if this and this condition are true, print this भनेको त्यसरी।
यसरी होइन, यो लाउन मिल्छ? यहाँ कोपाइलटले सजेस्ट गरेको मिल्छ भने किन मिल्छ, मिल्दैन भने किन मिल्दैन?
मिल्छ। त्यो तर वे त एउटै भयो नि त। मैले हजुरले एकचोटि चेक गर्नुभयो, मैले छुट्टा छुट्टै चेक गरेर this and this condition are true अनि त्यो गर्न गरेँ। लजिक डिफ्रेन्स छ तर सल्युसन एउटै आउँछ।
होइन, मैले भन्न खोजेको यसले काम गर्छ गर्दैन,
गर्छ।
कसरी गर्छ?
अब यसले चाहिँ सर त्यो ट्याब थिच्दैन अनि म गर्छु। ओके ल, रिटर्नै हाल्दैन। ओके, पर्सन मेन फङ्सन भइहाल्यो। सी आउटमा एन्टर नम्बर, इन्टिजरमा नम हामीले डिक्लेयर गऱ्यौँ। सी आउटै छैन ए रहेछ ल। अनि त्यसपछि सिन नम भइहाल्यो। अब त्यसमा हामीले इनपुट माग्यौँ अनि if number divided by 5 is equals to
divided हो त्यो,
modulus, अब हामीले भन्दा modulus by 5 equals to equals to 0 and number divided by 3 equals to equals to 0, the number is divisible by both 5 and 3। अनि त्यसपछि अथवा अब त्यो दुईटामा एउटा कन्डिसन मात्र फल्स भयो भने नि यो प्रोग्राम आफै एल्समा जान्छ।
भनेपछि यसरी नै गर्ने हो। सो नम्बरलाई 5ले मोडुलो गर्दा रिमाइन्डर 0 आयो भने यसको मतलब खायो। त्यस्तै गरी नम्बरलाई 3ले मोडुलो गर्दा रिमाइन्डर 0 आयो भने खायो। र त्यो दुइटै ट्रु भयो भने, त्यो दुइटैको एन्ड अपरेटर ट्रु भयो भने के भयो?
त्यो प्रिन्ट भयो इफको कन्डिसन।
त्यो नम्बरलाई 5ले पनि खायो, 3ले पनि खायो हो।
हजुर।
So this is just a simple program.
Sir, आज हामीले मिनिमम कति क्वेसन गर्छौँ?
Let's see. Greater than 80 and less than or equals to 90 भयो भने ए। सो यो गर्न सक्छु? कसरी गर्ने यो?
यसमा चाहिँ एकदमै धेरै एल्स लगाउने।
कसरी गर्ने यसलाई?
एल्स लगाउने, पहिला चाहिँ इफमा 90 लगाइदिने, अनि एल्स इफमा यो लगाइदिने, त्यसपछि एल्स if फेरि हो, अनि एल्स बी। जम्मा दुईवटा चाहिँ चाहियो। सर, हामीले के हो लास्टमा नि एलिफ लगायो भने के हुन्छ कि नै, के अरे एल्स if लगायो भने?
लास्टमा नि एल्स if ल एल्स यो सबै कन्डिसनमा हालेर अब त्यो बाहेक अरू भयो भने इनभ्यालिड गर्ने गराउन पाइयो, बुझ्यौ?
हजुर।
ल यो जुन यहाँनिर देखाएको छ नि प्रोग्राम, यो बुझेको छ तिमीले?
हजुर। हजुर, मैले बुझिरहेको।
ल एक्सप्लेन गर ल।
खै ट्याब थिच्दिनँ, म गरिदिइहाल्छु।
Greater than 90 and less than or equals to 100 हुनुपर्छ है, किनकि एन्ड होइन यस्तो।
ओके ल।
ल भन यो।
ओके, पहिला मेन फङ्सन भइहाल्यो। त्यसपछि सिआउटमा हामीले एन्टर मार्क्स भनेर देखायौँ, अनि मार्क्स नामको भेरिएबललाई डिक्लेयर गऱ्यौँ। सिइनमा हामीले मार्क्समा इनपुट माग्यौँ, अनि अब हामीले कन्डिसन एप्लाई गरेर अब युजर चाहिँ एउटा स्टुडेन्ट छ भने उसले चाहिँ आफ्नो मार्क्स एन्टर गर्ने भयो यो प्रोग्राममा। अनि अब उसले उसको मार्क्स चाहिँ 90 र 100को बिचमा छ भने उसको ग्रेड ए प्लस आयो। अनि 80 र 90को बिचमा छ भने ए आयो। अनि 70 र 80को बिचमा छ भने बी प्लस, अनि 60 र 70को बिचमा बी, अनि अब त्योभन्दा नि कम आयो भने त सी। अनि यसले जिरो रिटर्न गरेर अनि ब्राकेट क्लोज गर्यो।
ल मैले 89 हालेँ भने के आउँछ?
89 हाल्नुभयो भने हजुरले ए नै आउँछ नि,
कसरी आउँछ?
किनकि त्यो त 80 र 90को बिचमा छ नि त।
माथिदेखि फ्लो भन न मलाई, रन गर न, माथिदेखि फ्लो भन न।
हजुर।
इफ किन चलेन, किन एल्स इफमा गयो, किन ए प्रिन्ट भयो भन्ने कुरो।
किन इफ किन चलेन भने किनकि त्यसको क्राइटेरिया त्यसले मिट गरेन, किनकि 89 is greater smaller than 190, त्यही भएर त्यसको क्राइटेरिया त्यसले मिट गरेन र त्यसले सेकेन्ड फर्स्ट एल्स इफको क्राइटेरिया मिट गर्यो, त्यही भएर यसले सेकेन्ड एल्स if print गर्यो ग्रेड ए भनेर।
मानव मैले 101 हालेँ भने हाम्रो आउटपुट के आउँछ?
त्यसको आउटपुट किन आउनु, किनकि यसमा एरर ह्यान्डलै गरेको छैन। अब इफ यहाँ हजुरले अब अझै एउटा हजुरले अब यहाँ अझै एउटा एल्स if थपेर यहाँ if marks is cost greater than 100 print invalid marks गरेर गर्नुभएको भए चाहिँ त्यो आउँथ्यो, होइन भने केही नै आउँदैन।
ग्रेड चाहिँ किन आयो 101 अन्त?
किनकि प्रोग्राम चाहिँ सबै कन्डिसन फल्स भएर डाइरेक्ट प्रोग्राम एल्समा गयो। अब हजुरले एल्स लगाउनु भयो भने चाहिँ त्यो इन्भ्यालिडमा जान्छ।
ओके, let's see. अब मैले यहाँनिर 200 हाल्यो भने के हुन्छ?
त्यही त्यो लास्टको एल्स बनाउँछ प्रोग्राम।
भयो।
हजुर।
सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ?
गर्न सक्छ।
सो अरू के हुनसक्छ यसको क्वेसनहरू गर्न सकिने? ल, तिमीले सबै यो if else सबै कुरा बुझ्यो होइन?
हजुर सर।
ल गर अब आज। अब नेक्स्ट क्लासमा चाहिँ स्विच पढौँ ल।
स्विच।
स्विच केस स्टेटमेन्ट भन्ने हुन्छ क्या।